एउटा भ्याउने भन्दैछ त, के छ विचार, के छ?
म त राजी।
हेलो साथीहरू, नमस्कार। आज चाहिँ जुलाई 7, 2025। आज चाहिँ हामीले सानो एउटा बार्बिक्यू खान जाने प्लान गरेको छौँ, तर गर्मी एकदमै धेरै छ। हेरौँ कस्तो हुने रहेछ। तर जतिसुकै गर्मी भए पनि हामी चाहिँ बार्बिक्यू खाएर आउने हो, आज रमाइलो गरेर आउने हो। के छ केटा, अनि यसरी चोरिदिने?
सक्छु त्यो।
के के भन्छ भन्छ केटाहरू। जाउँ विकास, जाउँ। किन वेट गर्ने केटाहरूलाई? सलाई ए ऊ लाइटर विकाससँग होला, विकाससँग छ अरे। विकास पनि पहिलोचोटि होला होइन? ल। यो चाहिँ हाम्रो एकदम फेभरेट प्लेस हो कि। ए साँच्ची, ब्याट्री कसले बोक्यो? ए छ। भित्र घोच्यो क्या? त्यही भएर जति सक्दो चाहिँ यो काँडाबाट चाहिँ जोगिएर हिँड्नुपर्छ। म त माइक्रोफोन नै ल्याउनु बिर्सेछु नि त। अँ, त्यही भएर त काँडामा नटेक्नु। खतरा छ हिँडा केटाहरूको। अच्छा, हाम्रो विकास भाइको फर्स्ट टाइम रे। ल, गाह्रो छ नि हौ। त्यहाँ बस्न चाहिँ पुगिसक्यो क्या? हँ? कुन चाहिँ काँडा काटेको, पुरा काट्दैछ। के थाक्यो?
स्या स्या बनाइदियो।
गाह्रो हुन्छ नि हौ। हामी लगभग लगभग आइपुग्यो लोकेसनमा। यही हो हाम्रो लोकेसन चाहिँ है। ल, टक्कसँगले हट। केटा, आइस पो पग्लेला जस्तो छ त। उ त्यो होला नि अस्तिको कोइला चाहिँ। माथि कुनामा केटाले कोइला बाल्यो। सुरु भयो है, सुरु भयो ल। एक खुट्टामा काँडा गाडियो। फटा चाहिँ जहिले पनि के अरे बनाएर आएको बेला उल्टो उल्टो बनाएर हालिदिन्छु, त्यसै थाहा हुँदैन। त्यहाँभन्दा भन्नु पनि सक्नु पऱ्यो नि त, त्यति भनेपछि त बुझ्नुपर्ने होला नि फेरि आफूले पनि। भयो भयो, धेरै हाल्दैन। ल, हामी चाहिँ फेरि आइपुग्यो यो ठाउँमा। यो चाहिँ हाम्रो स्पेसल ठाउँ हो। प्रायः हामी चाहिँ आइरहन्छौँ यो चाहिँ ठाउँमा है। पसिना चाहिँ खतरा आयो, पसिना चाहिँ खतरा आयो। बार्बिक्यू खान आएको मान्छे हामी। तर केटाहरूको दाउ त्यही त छ, तिनवटा बियर पाइहाल्छ भएकोमा। त्यो बियर खाएपछि पानी खान पक्का बियर खाएपछि पानी खानु पाउँदैन भन्ने त्यही त होला त केटाहरूको। केटा यस्तो यस्तो छ।
चारकोल चाहिँ कहाँ छ दाइ? चारकोल हालिसक्यो।
साट्ने गर्दै गर्नु कि के?
अँ, काट्ने साट्ने त्यो अचानोमा हल्का पानी परेर त्यही काट्दा हुन्छ क्या।
काटे कि चपिङ ल्याएको छ त, त्यो माथि राख्नु।
यसो गरौँ न, अचारको लागि चाहिँ पोल्दै गरौँ न, होइन?
अँ हो, त्यो चाहिँ बेस्ट। त्यो ऊ निकालेर होइन, टमाटर चाहिँ हालिदिइहाल्नु त, अलिक डढोस् है टमाटर। केटाहरूले टिम्बुर लिएर आएन होला फेरि। अब यो हाम्रो चाहिँ सुरु भयो अचारको लागि।
त्यो चटपटेको लागि काट्दै गर न।
काटिदिइहाल्नु, पछाडि हुन्छ होला।
काटौँ न के नमिक्स नगर्ने
तर धेरै धेरै धुवाले उ त हुन्न,
केही हुन्न।
टेस्ट आउँछ कि क्या हो? स्मोक फ्लेभर ठिक छ, त्यो पनि ठिकै हो। स्मोक फ्लेभर खाने अरे केटाहरूले। हाम्रो चाहिँ एउटा यो भयो होइन, अर्को के छ हामीसँग? हामीले आज लिएर आएको यो आइस। यो आइस ल्याएपछि थाहा हुन्छ होला यो मान्छे कस्तो छ भनेर।
सरी हो के हो, कस्तो छ?
शरीफ त के भन्ने है केटाहरूलाई। अब यहाँ हाम्रो चाहिँ
होइन, त्यो चटपटेमा भित्रको सिडमा हालौँ ल, टमाटर हुन्छ।
यो चाहिँ मासुहरू छ है,
त्यसमा बनाउनु होला नि त, त्यसमा यसमा बनाउनु।
बनाउनु त यसमा हो, यसमा हाल्दा हुन्छ।
खतरा।
खतरा गर्मी यार।
डढाउनु है, टन्नै डढाइदिनु है। झ्याप्प बसेर काट विकास, पलेट ठोकेर ज्वाइँ बसे जस्तो गरेर ससुरालमा। शरीफ मान्छे हेर, यति शरीफ छ, यति शरीफ।
नेपालमा अहिले ऊ चलेको रहेछ नि, स्टिङ।
स्ट्रिम
अँ, त्यो चलाएको छ।
काभ्रेली सन्धि हो।
ट्राई गरेको छैन त्यो।
अल्कोहल पनि खाँदो रहेछ, हरियो खोर्सानी होला कहाँ?
चटपटेमा प्याज पनि धेरै नहाल्नु फेरि त्यति मिठो हुँदैन फेरि।
के
मुला हाल्दा पनि हुन्छ।
हुन्छ हाले।
केटाहरू आइपुग्यो, केटाहरू यहाँ कराउँदैछ कहाँनिर। पायो केटाहरूले खोजेपछि के नपाउनु होइन? ल आइपुग्यो केटाहरू, सिकारीहरू आइपुग्यो, सिकारीहरू। खतरा खतरा सिकार गर्छ यिनीहरू।
ओ
अरे कहाँ हाल्ने अरे?
2 लिटरको पानी छ, चारवटा दिउँ, सन्तोला चार पाँचवटा छ।
कहाँ कहाँ हाल्ने अरे?
अस्ति हाल्यो
पोलिथिनमा।
त्यहाँ बनायो।
तर हाल्ने चाहिँ के हो त्यो चाहिँ नभन्नु है फेरि, मेरो भ्लग सलग हुन्छ, मेरो भ्लग फेरि।
हाल्यो।
ताई चाहिँ
चिसो छ क्या,
अघि आइपुगेको थिएँ हामीलाई छोडियो अरे।
चिसो छ। कुन अहिले चाहिँ चिसो छ, डाइरेक्ट फ्रिजको ल्याएको।
पानीमा आइस छ भने आइसमा हाल्नु
5.6को रहेछ होइन।
एउटा एउटा हान्दै भइहाल्नु नि त नि, चिसो छ भने।
होइन, अलिक तातो छ अहिले नै, बिचमा फेरि लाग्छ।
एउटा भ्याउने भन्दैछ त, के छ विचार, के छ?
म त राजी।
बिराजी हुने कुरै भएन है।
होइन, अहिले नभ्याउने।
बिराजी हुने कुरै भएन।
राख्नु न बाहिर निकालेर। चटपटे रेडी भयो।
एउटा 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 खाने त राजी छ अरे त।
जाँदाखेरि त कस्तो गाह्रो पो हुन्छ त,
त्यो लास्टमा त्यो चटपटे
न के गर्नु न के गर्नु, न निकालेर राख्नु न के गर्नु।
भरे नसाको तालमा है, नसाको तालमा होइन।
खोलेर राख्ने सिस्टम भयो नि एकछिनमा, भरे लगाएर युज गर्न हुन्थ्यो भन्नु।
आज चाहिँ मेरो भ्लग भाइरल होला जस्तो छ केटाहरूको बोली सुनेर। के अरे साथीहरू, हेर्नुहोस् हाम्रो साथीहरूको बोली यस्तै छ है, दुःख नमान्नु होला, परदेशी बोली त्यस्तो हो।
अर्ग्यानिक भ्लग हो क्या त्यो दुध मार्ने।
सनसेट हुन लागेको छ डाँडाबाट टुप्पुक्क। हाम्रो चाहिँ अब यो स्मोकिङ फ्लेभरमा डढोस् भनेको खै डढ्ला जस्तो छैन। डढाउनु है, निकै डढाउनु है, त्यही त निकै डढाउनु होला यो चाहिँ।
छ नि त, टमाटर हुन्छ नि त।
चटपटे खाने अरे।
आउँदैन भन्न।
कस्तो दामी पारेर भन्छ है।
टमाटरको चटनी बनाउन लागेको छु हामी।
खालि भ्लग।
ब्लगरहरू।
ए सरी, झन्डै त मुनिबाट परेछ।
के देखाउनु आँट्यो फेरि यता तल तल।
यो मेन हो नि त, यो त।
ए
यत्रो टुप्पा गरेर आएपछि होइन, यो त भने त गइहाल्यो।
तर यो ठिक भएन क्या, यो ढुङ्गामा राखेर पग्लिन्छ छिटै।
त्यो बोक्रो त माथि साट्यो
होइन, ढुङ्गालाई नछुस् क्या डाइरेक्ट।
मैले के चाम्सो ब्रो मेरो पनि मैले बनाउनु होला त। कन्टिन्यू गर्दा भइहाल्छ।
ल ल ल, हाल्नु न, कन्टिन्यू गरेर दिनु न।
पोज गरौँ।
तेल पनि हाल्नु पऱ्यो नि त, तेल पनि अलिकति हाल्नु।
ए यहाँ के छ? चिउरा उता त्यो हाल्ने जग्गा कि त्यति भयो, भ्लग बन्द गरेर आइपुग्यो। टेर्दैन टेर्दैन केटा।
ल चाहिँ तोरीको तेल हाल्दैछ युवराजले चटपटेको लागि, एकदम दामी छ है।
नुनको
उ त्यो ओखलीमा बिरे नुन छ कि अलिअलि, हो त्यो पनि हालिदिनु नि।
यो आउँदैन त यो।
आउ होइन, उ त्यो धनियाँ छ नि, होइन होइन, त्यो मिठो हुँदैन धनियाँ, के अरे अचारमा फेरि बिरे नुन।
अर्को पोलिथिन हाल्न चाहिँ गयो भने मकै त
ऊ गर्ने नि त्यो धनियाँमा यस्तो ऊ गर्ने नि, धनियाँ कुट्ने क्या।
अहिले अचारमा चाहिँ मिठो हुन्छ होला क्या। नत्र फुट्यो होइन
आइसकेको हेर्नु नि भाइ,
आइस हालेको पोलिथिन चाहिँ फुट्यो होला।
चिसो भयो।
अलिक गयो।
हेर कुन चाहिँ छिसो निकालिहाल्ने के हो?
उठाएर हेर है कुन चाहिँ छिस्को।
होइन,
छिसो भइहाल्यो, निकालिहाल्यो।
ए हो नि, हो नि, कसरी फुट्यो यो?
ठोकिएर होला कि।
निकालेर निकालेर तानिहाल, निकालेर तानिहाल।
लु ए यतै छ
हो रमेश नै भन्दै अघि तान्छु भनेर।
कहाँ म यहाँ
योबाट दिइहालेँ नि, योबाट तान्यो नि।
त्यस्तो ठाउँमा कहाँ त्यो बिच बिचवटा छ, म कहाँ होइन, पोलिथिनमा बोको बाहिर राख न भरे त्यही चुइछ, त्यही पोलिथिनमा दुईवटा चुइछ
हो यो आइसको पोलिथिनमा, आइसको पोलिथिनमा यो बाहिर छ, बाहिर बाहिर, यो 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 यो
आइसको पोलिथिनमा बाहिर बाहिर भएको आइसको पोलिथिन।
यसो होइन, यस भारी भएर जे
यस्तो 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 फुट्छ। पहिले पनि हामीले उ त्यहाँ उसमा पनि देखेको हामी। ल
युवराजले सुरु गरे सबैभन्दा पहिले। ओ उता दिने नि उता।
छ ऊ हालिरहेको छ यार। ल मैले सुरु गरेँ।
यहाँ चाहिँ हामी जम्मा 6 जना आएको छौँ। 6 जनामा 2 जना हामी इन्जिनियरिङ सेक्सनबाट छौँ, एकजना IT सेक्सनबाट, अनि 3 जना चाहिँ किचन सेफ होइन। आफ्नो आफ्नो के गर्ने, यस्तै छ जिन्दगी। हामी चाहिँ टोटल 6 जनाले चाहिँ यसो आज रमाइलो गर्ने जमर्को गरेका छौँ है त। साथीहरू हेर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई। प्लिज भिडियो राम्रो लागे कमेन्ट पनि गर्नुहोला है त भन्न चाहेँ। अब हामी चाहिँ यहाँ चटपटे खान सुरु गर्दैछौँ। चटपटे बनिसकेको छ हाम्रो। यो चटपटे बनिसकेपछि चाहिँ हामी फेरि एकछिन डाँडातिर घुम्न जान्छौँ अनि फर्केर आएर मात्रै हामी चाहिँ यो मासुहरू पोल्ने कार्यक्रम गर्नेछौँ। मासुहरू पोलेर खाएर अनि त्यस पछाडि हामी चाहिँ रमाइलो गरेर राति अनि फर्कनेछौँ। ल विकास भैयाले चटपट बनाएको, धेरै धेरै धन्यवाद। ल चटपटे चाहिँ एकदमै टेस्टी भएको थियो, एकदमै रमाइलो, एकदमै मिठो, एकदम होइन स्वादिष्ट भएको थियो चटपटे चाहिँ।
खतरा कमाउनु रहेछ, टिकटकतिर मात्र चल्यो अहिले त। अहिले सबैलाई
अंशु वर्माले
कट्टै चाहियो, सर्ट चाहियो, त्यो खालको चाहिएको छ दुनियाँ सबै।
ऊ त जाने नि, भिडियो बनिरहेको छ, आउँ आउँ जाने। केटा मान्छे चाहिँ फेरि
रक्सी खाएको छ भने छैन दिमागमा। टाउको ठोक्यो भने त्यहाँ माथि टाउको
मलाई फोन गर्छु
ल जाऊ।
भिडियो बनाइदिनु, भिडियो।
ओर्लिँदा
कस्तो मजाले बनाइदिनु। पात म यो कति माथि चढेको त्यति त म त्यो सब त्यहाँ चढेको त्यो त माथि माथि हामी चढ्नु जस्तै।
होइन त बोलाएको थियो।
त्यस्तो फ्याफे हुँदैन, बिस्तारै जाने। अघि फर्स्ट टाइम भएर फ्याफे भएको हो कि, अब हुन्न त्यस्तो। छोडिदिनु छोडिदिनु, केही हुँदैन।
पहिला कतिको बलिरहेको छ विकास, पहिला निभेछ के हो? चाउमिन भन्नुभयो, साम्बार भन्नुभयो। मेरो चालु छ भिडियो।
सालो छ किन, तर तपाईँको र मेरो फरक आइरहेछ। के भन्छ यो ऊ
ए एक्सपोजर लो गरिदिने मेरो।
मेरो ब्याक साइडमा आएको छ, तपाईँको पुरा केटाहरू लाग्यो उकालो, सिधै निक्ल्यो त। तपाईँको बिल्कुल अर्कै ऊ छ क्या। हौ गाह्रो भयो केटाहरूले गाना लगाएर फेरि हाम्रो भ्लग नै। हामी चाहिँ अब
सक्दिनँ भन्दा पनि लाग्नु भयो बाटो फेरि सक्दिनँ होइन, अलिकति वेट कति हुन्छ।
हामी चाहिँ उकालो उकालो चढ्दै गयौँ। यो चाहिँ पुरै होइन ढुङ्गा ढुङ्गा मात्रै छ, हरियो सरियो केही पनि देख्न पाइँदैन। यस्तो ठाउँमा चाहिँ हामी काम गर्न आउँछौँ, किन भन्दाखेरि यो चाहिँ जुन माथि देखिरहेछ, जुन हुँदै रहेको। हामी सबैजना यहीँ छौँ, यति नै हो हामी आएको चाहिँ यहाँनिर पाँचजना। म यता चाहिँ भिडियो स्ट्यान्ड गर्दैछु, क्यामेराको स्ट्यान्ड, अनि म चाहिँ पछि जाँदैछु होइन। यस्तो ठाउँमा तपाईँहरूले बारम्बार भन्ने गरेको छु, देशको लिडर चाहिँ सही भयो भनेदेखि चाहिँ यस्तो ठाउँमा पनि विकास हुन्छ होइन, र जनताले सुख पाउँछ। अब हामी यति राम्रो देशमा भएकोले गर्दाखेरि पनि हामीले त्यो गर्न सकेका छैनौँ, किन भन्दाखेरि हाम्रो जनप्रतिनिधिहरू चाहिँ गलत छ, गलत गरिरहेको छ भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ। त्यही हो, यति राम्रो डाँडा छ होइन, हावा सरर आइरहेको छ, तर गर्मी चाहिँ निकै छ है, गर्मी निकै छ। गर्मी चाहिँ सायद यतिखेर 36 अब होला। त्यो तल देखिएको चाहिँ हाम्रो अकोमोडेसन हो। हामी चाहिँ विकास भाइसँग चाहिँ त्यो माथि कम्प्रेसरहरू छ एसीको, त्यसको बारेमा बोल्दै थियौँ। यतापट्टि अर्को भाइ माथि चढ्दैछ, यता अर्को चढेको थियो, उता चढ्दैछ मान्छे भाइ माथि डाँडामा होइन, डाँडामा चढेर अझै माथि डाँडामा पनि जाँदा हुन्छ हुन चाहिँ। जस रमाइलो भइरहेछ। माथि डाँडामा गएर फेरि डाँडाबाट फर्किनु गाह्रो हुन्छ। निकै उकालो छ यो, निकै उकालो, यस्तो उकालो पनि चढिरहेछ भाइ। यस रमाइलो छ डाँडाहरू।
भाइ फेरि ऊभन्दा उचामा गएर बसेछ।
नेपाली ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ, तर त्यो ब्याकग्राउन्ड म्युजिकले चाहिँ यो के भन्छ कपिराइट लाग्ने हो कि भन्ने चाहिँ अलिकति डर चाहिँ हुन्छ होइन। एकचोटि स्ट्राइक आइसकेको, मेरो दुईचोटि स्ट्राइक आइसकेको, मैले त्यो अब क्लियरेन्स गरेको छु त्यो दुईवटा स्ट्राइक तर पनि होइन।
विकास
हाम्रो भाइ चाहिँ विकास भाइ हो, अब सेफ हो, उहाँ चाहिँ चौबेमा काम गर्नुहुन्छ।
के गाडी पढेर दिन्थ्यो।
यस ठिक छ, उहाँ रमाइलो हुनुहुँदो रहेछ, आफै एक्लै बसेर पुरा पोज पोज दिइराख्नु भएको छ।
विकास विकास
बहुत पोज, गजब गजब पोज।
माथि डाँडामा गएर आफ्नै दुनियाँ रमाइरहेका छन्। ल
के लिएर आयो फेरि एकजनाले चाहिँ फेरि?
आन्द्रा, गाडीको आन्द्रा, गाडीको आन्द्रा पोलेर हाने अरे। के को रहेछ यहाँ? एक्चुअली के ड्रोन सुन के एक्सिडेन्ट भएको थियो कि पुरा तल मलबा पुरा भेटेको थियो यहाँ।
अँ त्यही त, यहाँ तल ड्रोनै थियो।
यो उसको हो, ट्रेलरको हुन्न सर, पछाडि ट्रलीसँग जोडेको। यही कनेक्सनले गर्दा फुट्यो।
साथीहरू, उकालो चढ्दैछ डाँडा होइन, निकै नै उकालो छ हुन चाहिँ, तर चढ्दैछ साथीहरू। रमाइलो छ जिन्दगी यस्तै हो, पद्देशी जिन्दगी। कहाँबाट कहाँ, हामी कहाँ कहाँको छौँ त। माथि चढ्दै गरेको चाहिँ हाम्रो युवराज इन्डियाबाट हुनुहुन्छ, रमेश हाम्रो फतेहपुरबाट, अर्को भाइ उता यो लुकन्थली के भन्दै थियो त्यताबाट, म भएँ उदयपुर गाईघाटबाट, अर्को भाइ चाहिँ यहाँ दार्जिलिङबाट, अर्को यता विराटनगरबाट, मोरङ होइन सुनसरीबाट, कहाँ कहाँबाट रहेछ यहाँ। ल यसरी चाहिँ कहाँ कहाँको मान्छे भेट भएर होइन, साथी साथी भएर यसरी रमाइलो गर्छौँ। जुन माथि कति राम्रो निस्केको छ, कस्तो दामी जुन निस्केको छ यो माथि, रमाइलो छ। यसरी चाहिँ जिन्दगी कटाइरहेको छ हामीले चाहिँ, मस्ती गर्दै रमाइलो गर्दै चाहिँ। हामीले बार्बिक्यू गरेको ठाउँ चाहिँ त्यहाँ तल हो, त्यहाँ चाहिँ हामी सधैँ गएर बस्ने, त्यहीँ खाने गर्छौँ हामी। एकदम रमाइलो ठाउँ हो। यहाँ हामीले चाहिँ एकचोटि दसैँमा चाहिँ खसी पनि काटेर खान्छौँ।
धानबारी हुन्छ नि, यस्तो दामी देख्छ कि।
हुँदैन फोटो, रिस्पेक्ट गरेर बोलाउने, रिस्पेक्ट। अँ रिस्पेक्टबाट बोलायो भने मात्रै हो, नत्र भने हुँदैन। हौ त्यो हौ त्यसरी।
उतातिर रेस्टुरेन्ट खोल्दैछ।
यहाँबाट तल चाहिँ हामीले यो हाम्रो एकोमोडेसन प्लस रुई सबैको सिन देख्न सकिन्छ। केटाहरू ओर्लिँदैछ माथिबाट, यहाँबाट चाहिँ अर्को बाटोबाट उता तल्लोपट्टिबाट आएछ। निकै नै ओह्रालो छ नि त बाटो, त्यही भएर उता तलबाट आउँदो रहेछ। र ठिक छ, एकदम रमाइलो छ ठाउँ होइन। सास परेको बेला गयो, हल्का मस्ती गरेर फर्केर आयो। दामी छ ठाउँ चाहिँ, मस्ती गर्ने ठाउँ। केटा आइपुग्यो, केटा खालि त्यो Gold Star Nepali brand, gold Star जुत्ता लगाएको छ, मैले पनि गोल्ड स्टारै लगाएको थिएँ। नेपाली प्रोडक्टलाई चाहिँ यो गरौँ भन्ने हो हाम्रो चाहिँ धारणा चाहिँ। रमाइलो छ जिन्दगी चलिरहेछ होइन। यसो डाँडामा गयो, मस्ती गऱ्यो, हावा खायो होइन, साथीभाइहरू सबैजना मिल्यो, यसरी नै कटिरहेछ सबै जिन्दगी चाहिँ। केटाहरूको एकदमै गहन गम्भीर विषयमा छलफल हुँदैछ, यस रमाइलो गरेछ केटाहरू। माथि डाँडा होइन चढ्ने, उता उतापट्टिदेखि अर्को डाँडा उता पनि जाने भन्ने थियो, तर अहिलेसम्म गएको छैन। हेरौँ बिस्तारै गइन्छ होला। म पनि माथि डाँडा चढ्नु पऱ्यो भनेर म पनि निस्केँ। माथिको डाँडा चढ्दैछु म पनि, तर एकदम डेन्जर चाहिँ छ। किन भन्दाखेरि यो ढुङ्गाहरू चाहिँ एकदमै खोकुलो छ क्या, अब धेरै हिट भएर पनि होला त्यो भित्र ढुङ्गा चाहिँ तातेर पड्किएर होइन एकदमै लुज भएको छ। त्यहाँनिर तपाईँको यदि त्यो के भन्छ गलत ठाउँमा टेकियो भने चाहिँ ढुङ्गा चाहिँ के अरे उक्किएर आफू पनि डढ्न सक्ने र निकै ठुलो नै इन्जुरी हुने सक्ने सम्भावना पनि हुन्छ यसमा चाहिँ। किन भन्दाखेरि यो चाहिँ पुरै होइन एकदम चलेको ढुङ्गा छ यहाँनिर। देख्नु होला म कति माथि पुगेको छु त यहाँ।
केटाहरू चाहिँ पुग्यो अरे पनि, अब सुरसार गर्दैछ तल। म चाहिँ अहिलेसम्म पुगेको छैन, म चाहिँ माथिबाटै भिडियो बनाउँदैछु। त्यो सुरुवात गर्दैछ केटाले, कसैले सिल उन्दैछ, कसैले आगो बनाउँदैछ होइन। यो दुलोदाली देख्नुभयो होला, यो दुलोदाली चाहिँ तपाईँको कुकुरहरूले होइन गर्मीमा बस्नको लागि, जुन भुसिया कुकुरहरू हुन्छ हाम्रो नेपाली ठेट भाषामा चाहिँ, त्यो कुकुरहरू बस्नको लागि चाहिँ उनीहरूले बनाएको पुवाल हो यो, किन गर्मी धेरै हुन्छ एकदमै। केटाहरूले सुरु गरौँ, जाउँ त अब तलतिर के कसो गर्दो रहेछ हेर्नु पऱ्यो अब गएर। त्यस केटाहरूले रमाइलो गर्दैछन् है, यस्तै छ जिन्दगी। ल यो चाहिँ म बलजित राई चाहिँ मेरो आफ्नो भ्लग हो। यहाँबाट हामी झर्दैछौँ तल। ए सुरु भइसक्यो। यो चाहिँ चिकनको गिजड, हाम्रो राई भाषामा चाम्लिङमा चाहिँ डाकाले पनि भन्छ, अनि ठेट भाषामा जाँते पनि भन्छ। हामीले चाहिँ आज खास खानाको लागि चाहिँ मासुकोमा चाहिँ परिकारमा के के लिएको छौँ भन्दाखेरि कुखुराको पखेटा, अनि कुखुराको जाँते, अनि कुखुराकै के भन्छ तिग्रा, यो तिन चिज लिएर आएको छु है खानालाई चाहिँ। सेफहरू हो, पोल्ने पनि सेफ हो, यो उन्ने पनि सेफ हो, अनि यतातिर अर्को भाइ पनि सेफ हो। तिनजना सेफहरूले चाहिँ आज एकदम स्वादिष्ट खाना हुने भयो। तर यसमा म्यारिनेसन चाहिँ मेरो रहेछ। ल गाना नाचगाना सुरु भयो। सरी फुम, गाना चाहिँ मैले ब्याकग्राउन्डको डिलिट गरेको छु, किन भन्दाखेरि चाहिँ अब कपिराइटको इस्यु हुन्छ होइन, त्यही भएर नेपाली गानामा नाचिरहेको थियो। यो मुला, गाजर, काँक्रा होइन, टमाटरको अचार सबै रेडी छ। अब हामी खानालाई सुरसार गर्नेछौँ। पाक्दैछ, पाक्दै पनि गर्छ, खाँदै पनि गर्ने हो है। यस आजको समग्रमा भन्नु पर्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, एकदमै धेरै रमाइलो। किनभने जति रमाइलो चाहिँ हामीले सोचेको थिएनौँ यति रमाइलो हुन्छ होला गर्मीको कारणले भन्ने चाहिँ सोचेको थिएनौँ होइन। तर जे होस् एकदमै रमाइलो भयो सबै साथीहरू होइन। अनि के अरे भने जस्तो सोचे जस्तै भयो हाम्रो यो ऊ चाहिँ। हेरौँ अब साथीहरू, अरू साथीहरू एक दुईजना साथीहरू छुट्नु भएको छ, उहाँलाई पनि अब भने हो, तर ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ गर्न सकिएन। हेर्नुहोस् रमाइलोको पल यही हो। हामीले अब रोज्छौँ, खाँदैछौँ होइन, सबै यसरी चाहिँ हामीले दिन कटायौँ आजको भनौँ। यस रमाइलो भयो। धन्यवाद तपाईँहरू सम्पूर्णलाई हेरिदिनु भयो। यो एकदमै लामो भयो हुन चाहिँ, तर पनि तपाईँहरूले मनोरञ्जन लिनुभयो भन्ने चाहिँ मलाई लाग्छ। विदेशी भूमिमा यस्तै हो, के गर्ने होइन। तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहोला मेरो च्यानललाई पनि। धन्यवाद, बाई बाई। हो साथीहरू, एउटा कुरा भन्न बिर्सेछु नि, यो चाहिँ टाइम भनेको चाहिँ लगभग ओमनको टाइम हो। ओमनको टाइम चाहिँ यो चाहिँ 8:30 बजे राति हो, 8:30 बजे राति हो है। धन्यवाद।